सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
छविराज ओझा र शिल्पा पोखरेलको बिबाह दर्ता गर्ने वडा सचिवको मृत्यु, केस झन रहस्यमय बन्दै। के हुन्छ अब? पक्राउ आदेश पाएको एक हप्तासम्म पनि किन समात्न सकेन प्रहरीले? विवाह गर्न खप्पिस, सम्बन्ध टिकाउन असफल छवि, चारजनासँगै प्रेम विवाह, सबैलाई धोका, सम्पत्ति जोगाउन जेल जान पनि तयार। दर्शकवृन्द नमस्कार, यहाँहरूले हेर्न सुरु गरिसक्नु भएको छ फ्याक्ट न्युज नेपाल। यहाँहरूले हामीले शिल्पा पोखरेल र निर्माता छवि ओझाको सम्बन्ध विच्छेदको प्रकरणमा बनाएका रिपोर्टहरूलाई अत्याधिक हेरेर मन पराइदिनु भएको छ र ती रिपोर्टहरूमा यहाँहरूले धेरै प्रश्नहरू पनि गर्नुभएको छ। आज हामी फेरि यसै प्रकरणको अपडेट यानि कि फलोअप लिएर आएका छौँ। के हुँदैछ यस केसमा, कहाँ पुग्यो अनुसन्धान, यी आदि विषय र केही खास नयाँ कुराहरू पनि रहस्य उद्घाटन भएका छन्। यस केस सम्बन्धी भिडियोलाई कृपया अन्त्यसम्म हेर्नुहोला। छवि र शिल्पाको डिभोर्स केसमा छविकी जेठी पत्नी हेमा ओझाको आगमनपछि गजबको ट्विस्ट भएको थियो। अब फेरि अर्को ट्विस्ट आएको छ। छवि र शिल्पाको बिबाह दर्ता गर्ने वडा सचिवको अकस्मात मृत्यु भएको छ, जसले अब यो केस झनै प्रभावित बनेको छ। दर्शकवृन्द, 2076 श्रावण 13 गते बिहान काठमाडौँ महानगरपालिका वडा नम्बर 8 कार्यालय गुहेश्वरीमा कार्यरत वडा सचिव श्री ओमप्रकाश पौडेलको निधन भएको छ। उहाँ पनि यस प्रकरणमा मुछिनु भएको थियो। विवाहित छवि ओझालाई कसरी शिल्पासँगको बिबाह दर्ता गराइदिए भनेर धेरै मिडियाले उहाँ र वडाका अध्यक्ष दिनेश कुमार डङ्गोललाई निशाना बनाएका थिए। हालको प्रचलित कानुन बमोजिम बहुविवाहको काण्डमा बिहे गर्ने मात्र नभई विवाहमा जन्ती जाने, सहयोग गर्ने, बिहे गराउने तथा बिबाह दर्ता गराउने कर्मचारी र त्यसमा साक्षी बस्ने व्यक्तिहरू समेत सजायको भागीदार रहने व्यवस्था छ। मुख्य दोषीको तुलनामा अरूले कसुर अनुसार मुख्य अपराधीले पाउने सजायको 50% सम्म दण्ड, जरिवाना र सजाय भोग्नुपर्ने व्यवस्था छ। अब यस काण्डमा सचिव ओमप्रकाश पौडेल तथा वडाध्यक्ष दिनेश कुमार डङ्गोल पनि तानिने खबर बाहिरिएपछि सचिव पौडेल प्रेसरमा परेको सजिलै अनुमान गर्न सकिन्छ। उहाँले एक च्यानललाई दिएको अन्तर्वार्तामा उहाँलाई बिबाह दर्ता गर्न पनि प्रेसर दिएको बताउनु भएको थियो। 2073 पौष 11 गते शिल्पा र छविको बिबाह दर्ता काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा भएको थियो। उक्त दिन सचिव पौडेल आफू अस्वस्थ भई घरमा बिदामा बसेको बताएका थिए भने वडाध्यक्षले फोन गरेर इमर्जेन्सी रहेछ छवि र शिल्पालाई भनी जबरजस्ती बोलाएर हतारमा दर्ता सम्पन्न गराएका थिए। छविले रेखा थापासँगको डिभोर्स पेपर पनि संलग्न गरेकोले आफूहरूले प्रमाण पुर्याएर नै बिबाह दर्ता प्रमाण दिएको वडाध्यक्ष तथा सचिव पौडेलले बताएका छन्। छवि ओझाको वडा नम्बर 8 मा भोटर लिस्टमा नाम समेत रहेको वडाध्यक्षले खुलासा गरेका छन्। उता स्वर्गीय सचिव ओमप्रकाश पौडेल भने निधनको 2-4 दिन अघिसम्म मिडियामा तन्दुरुस्त र स्वस्थ देखिएका थिए। उनले केस के हो भन्ने कुराको सत्य तथ्य बाहिर ल्याउन समेत उल्लेख्य भूमिका खेलेका थिए। तर अचानक केही नभएको व्यक्ति रातारात कसरी निधन भयो? यसरी यो काण्ड थप रहस्यमय बन्दै गएको छ। अनुसन्धान झन जटिल बनेको छ। पौडेल श्रीमतीको साथमा लैनचौर काठमाडौँमा बस्दै आउनुभएको थियो। उहाँको एक छोरा र एक छोरी रहेका छन्। स्वर्गीय सचिव ओमप्रकाश पौडेलप्रति हामी हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछौँ। 2076 4/8 मा बुधबार काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई छवि र शिल्पा विरुद्ध पक्राउ पुर्जी दिइसकेपछि छवि र शिल्पा मिडियामा आएका छैनन्। उनीहरू फरार भएका छन्। तर पनि छवि ओझा आफू बिरामी भएको भन्दै हस्पिटल भर्ना भएको र 2-4 दिन रेस्ट गर्ने बहानामा यो केस सटडाउन गर्ने योजनामा रहेको खबर पनि हामीले प्राप्त गरेका छौँ। छविकी जेठी पत्नी हेमाले वडा सचिव, वडाध्यक्ष र बिबाह दर्तामा साक्षी बसेका शिल्पा पोखरेलले दाई भाउजू बनाएकी फोटोग्राफर विकास रौनियार र उनकी पत्नी चलचित्र निर्देशक सम्झना उप्रेती रौनियार विरुद्ध पनि अख्तियारीमा उजुरी दिएकी थिइन्। त्यसपछि रौनियार दम्पति पनि फरार छन्। सम्झना उप्रेतीले केही वर्ष अगाडि निर्माण गरेको चलचित्र फागुमा शिल्पा पोखरेल नायिका थिइन्। त्यस फिल्मको निर्माता भने सदाबहार नायिकाकी ट्याग पाएकी करिश्मा मानन्धर थिइन्। त्यसपछि नै शिल्पा र रौनियार दम्पतिको सम्बन्ध गहिरो बनेको हो। यसबीचमा शिल्पाले विभिन्न इन्टरभ्यूहरूमा नायक आर्यन सिग्देललाई प्लेबोय भनेकी थिइन्, जसको जवाफ अहिले आएर आर्यनले फर्काएका छन्। उनले यो विषयमा नो कमेन्ट भनेर पन्छिएका छन्। उनले जति जाने त्यति नै बोलिन् भन्दै उनले यस विषयलाई खासै महत्त्व दिएनन्। त्यस्तै शिल्पाले रेखा थापालाई पनि उनले आफूलाई सजग नगराएको भन्दै धेरै पटक असन्तुष्टि पोखेकी थिइन्।
हाल हेमाको इन्ट्रीको पछाडि समेत रेखाको हात हुन सक्ने धेरैको अनुमान छ, किनकि हेमाको वकालत नेपाल रेखा फिल्म्सको पनि वकिल हुन् र उनले रेखाको फिल्म रुद्रप्रियामा समेत वकिलकै भूमिकामा अभिनय समेत गरेका थिए। तर पनि रेखाको आधिकारिक धारणा भने यस केसमा बाहिरिएको छैन। यस बीचमा शिल्पाको पनि छविसँग दोस्रो विवाह भएको कुरा बाहिर आयो। उनी पहिला सिनेमा क्षेत्रकै भिडियो सम्पादक विकास विशीसँग केही वर्ष लिभिङ रिलेसनसिपमा रहेको जानकार व्यक्तिहरूले मिडियामा आएर भटाभट इन्टरभ्यू मार्फत भनिरहेका छन्। शिल्पाको यो रहस्य बाहिरिएसँगै धेरैजना चकित भएका छन् र शिल्पालाई सहानुभूति दिनेहरू नै अब उनलाई गलत देखाउँदैछन्। प्रहरीले पक्राउ आदेश पाएको एक हप्तासम्म पनि कहाँ छन् छबि, कहाँ छिन् शिल्पा, किन समात्न सकेन अझै शङ्काको रूपमा हेरिँदैछ। शिल्पा भने कुनै भोजपुरी सिनेमाको सुटिङमा पूर्वी नेपालको तराईमा रहेको खबर पनि बाहिरिएको छ। छबि भने काठमाडौँमै हुन सक्छन्, तर पनि पुलिसले किन पक्राउ गर्दैन, यत्रो हिट केसमा किन फितलो बन्दैछ पुलिस कारबाही, सबैको चासोको विषय बन्दै गएको छ। 25 वर्ष अगाडि नै सम्बन्ध बिग्रेर छोडेकी श्रीमती हेमा छविले गीताञ्जली सुनवारसँग दोस्रो र रेखा थापासँग तेस्रो विवाह गरेर 12 वर्षसँगै सँगै बस्दा पनि किन आइनन्, तर अहिले किन आइन् आफ्नो तेस्रो सौता यानि कि शिल्पा पोखरेल विरुद्ध बहुविवाहको मुद्दा दर्ता गर्न। धेरै कानुनविददेखि विश्लेषकहरूको अनुमान यो छ कि सम्पत्ति जाने भएपछि छविको हतियार बनेर आएकी हुन् हेमा। छविले नै सम्पत्ति जोगाउन हेमालाई प्रयोग गरेको हो। सम्पत्ति जोगाउन छबि जेल जान पनि तयार भएका हुन्। अब प्रश्न यो छ कि छविको आखिर सम्पत्ति कति छ त? किन छविको सम्पत्तिमा सबैले आँखा लगाएका हुन्? रेखा थापाले छबि ओझालाई छोड्दा 80 लाखको डिमान्ड गरेको, तर उनले पछि बिना सम्पत्ति छुटिएको कुरा बाहिर आएको छ। दर्शकवृन्द, अब शिल्पाले भने सम्पत्ति लिएर डिभोर्स गर्ने भएपछि नै यो केस आक्रामक बनेको हो। रेखा थापाले सम्पत्ति नलिए पनि डिभोर्स पेपरमा भने 80 लाख रुपैयाँ लिएर छुटिएको भनेर सिग्नेचर समेत गरेको थाहा भएको छ। यदि रेखाले उनीसँग 80 लाख रुपैयाँ लिएका हुन् भने छविको सम्पत्ति केही नभए पनि 5 करोडको हुन सक्ने अनुमान गरिएको छ। यदि यो केसमा बहुविवाह प्रमाणित भएमा बहुविवाह यानि कि छबि र शिल्पाको विवाह बदर हुन सक्छ र उनलाई सम्पत्ति नदिनु पनि पर्ने हुन सक्छ। तर यो भनेको 2075 पछि लागू भएको मुलुकी ऐन बमोजिम हो। तर शिल्पा र छविको बिहे 2073मा नै भइसकेको थियो। उनको केस अहिले विश्लेषण गरिएको भन्दा केही भिन्न रहेको छ। त्यसैले उनले सम्पत्ति पाउलिन् कि नपाउलिन् भन्नेमा फरक फरक मत बाहिर आएको छ। यदि उनले सम्पत्ति पाए पनि अब छबि, गीताञ्जली, रेखा, हेमा र शिल्पा गरी 5 भाग लाग्नेछ र एक भाग मात्र शिल्पाले पाउने सम्भावना रहन्छ। शिल्पाले आफू पीडित भएको भनेर कानुनी सहायतामा गए पनि फेरि हेमाको इन्ट्रीपछि उनलाई अझ यस केसमा पीडितको रूपमा हेरिएको छ। त्यसैले अब कानुनले कसलाई न्याय दिन्छ र कसलाई दण्ड दिन्छ यो सस्पेन्सको विषय बनेको छ। फेरि पनि यो घरायसी केस भएकोले उनीहरू मिल्न सक्ने सम्भावना पनि उत्तिकै रहेको जानकारहरू बताइरहेका छन्। उनीहरूबीच कम्प्रोमाइज भएर हेमाले मुद्दा फिर्ता लिएमा छविको सम्पत्ति 5 भाग लाग्ने सम्भावना छ। रेखाले पनि पहिले नलिएको सम्पत्तिमा अब आफ्नो हिस्सा खोज्न सक्ने सम्भावना छ। त्यसैले अब सम्पत्ति 5 भाग लागेमा सबैले एक एक भाग मात्र पाउने सम्भावना छ। यदि यसो भयो भने यो केसको ह्याप्पी इन्डिङ जस्तै हुन्छ। सबै सेफ, सबै ह्याप्पी, केस सेफ ल्यान्डिङ हुनेछ। यदि केस सेफ ल्यान्डिङ हुन सकेन भने अब यो केस झन जटिल बनेको छ। आरोपित वडा सचिव पौडेलको समेत मृत्यु भइसकेको अवस्था छ। अब न त छविले सोचे जस्तो हुनेछ, न शिल्पाले, न हेमाले। अब अदालतले हेमालाई न्याय दिन्छ या शिल्पालाई पीडित देख्ने हो। छबि त सबको नजरमा प्रमाणसहित दोषी भइसकेका छन्। यदि छबि दोषी प्रमाणित भएर जेल गए पनि उनी जमानतमा चाँडोभन्दा चाँडो छुट्नेछन् र बाहिर निस्कने प्रयास गर्नेछन्। टाइगर निर्माताको ट्याग पाएका छविले भन्नेछन्, टाइगर अभी जिन्दा है। अहिलेलाई भने प्रहरीले कहिले उनीहरूलाई पक्रनेछ भन्ने नै सबैको चासोको विषय बनेको छ। छबि र शिल्पाले प्रहरीमा आत्मसमर्पण गर्ने छाँटकाँट देखाएका छैनन्। उनीहरू भागी हिँड्नुले पनि उनीहरू निर्दोष नभएको प्रमाण दिइरहेको छ। हजुरहरूलाई यस विषयमा के धारणा लाग्छ कृपया कमेन्ट गर्नुहोला। साथै यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।
ब्युटी पार्लरको सम्पूर्ण सेवाहरूको साथमा दुलही तथा पार्टी मेकअप गर्न परेमा र ब्युटी पार्लर सम्बन्धी ट्रेनिङ लिनु परेमा हामीलाई सम्झनुहोस्। International Beauty Parlour and Training Center, Kalanki, Kathmandu. Phone number 9851151560, 9861583600। सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।